दर्शकबिन, यो पर्स मैले भर्खरै मात्रै भेटेको छु। यो पर्सभित्रको डलर म तपाईँलाई देखाउँ, डलर कति छ भनेर म तपाईँलाई देखाउँछु। यो 5, 10।
नमस्कार।
ए, तपाईँले पर्स भेटेर ल्याउनु भएछ, कहाँ भेट्नुभएको दाइ?
मैले चाहिँ यो विराटनगर लाइनमा, कोशी रोडको विराटनगर लाइनमा भेटेको होइन।
हजुर,
हिजो 3 बजी 4 बजी 3:30 बजी त्यस्तै टाइममा भेटेको।
हजुरको नाम चाहिँ?
मेरो हिमाल बुढाथोकी हो।
ए, त्यहाँ के के रहेछ पर्समा?
यो पर्समा 370 रुपियाँ पैसा रहेछ होइन। अनि $11, 11 रुपियाँ चाहिँ डलर रहेछ। अनि अरू यो कुन मालदिप्सको पैसा नि जस्तो लाग्यो, अलिकति त्यो रहेछ। अरू त्यस्तै यो भोट लिस्ट कार्ड रहेछ उहाँको। अनि अरू सानो सानो यो सुन राखेको सुनारीकोमा सुन।
यो कति हो डलर? हेर्नुहोस् है, यो कुन कुन देशको पैसा रहेछ। अब यो चाहिँ पर्स भर्खरै मात्रै एकजना प्रिय मित्र साथीले चाहिँ भेटेर मलाई दिनुभएछ। यसभित्र महत्त्वपूर्ण कुराहरू छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र यो पर्सको धनी को रहेछ भन्दाखेरि नामथर मिलान ओझा, जन्म मिति 2056 साल 1/1, लिङ्ग पुरुष र जिल्ला भनेको चाहिँ उहाँको चाहिँ कहाँ रहेछ भन्दाखेरि भोजपुर नगरपालिका वार्ड नम्बर 7 भनेर, नगरपालिका वार्ड नम्बर 7 मतदाता परिचय कार्ड रहेछ है त। यो त महत्त्वपूर्ण, किनभने अब फागुन 21 गते तपाईँको भोट दिने दिन आउँदैछ र जेनजीको यति धेरै परिवर्तन, देशले विध्वंस मचाएर र अहिले 84मा भोट आउँदा आउँदै भर्खरै अब जेनजीको यति परिवर्तन, र यसलाई परिवर्तन भनौँ या विध्वंस भनौँ, यसलाई म केही भन्दिनँ। अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सबै मन्त्रीहरूलाई म हार्दिक शुभकामना। र अहिले पनि होइन, यत्रो महिना पनि कुनै ती जो जलाउने मान्छेहरूको अहिले कारवाही भएको छैन र जेनजीलाई पक्राउने धरपकड गर्ने धेरै कोसिस र पक्रिरहेको छ। यसमा सरकार झुकेको छ भन्ने प्रष्ट हुन्छ। तर यो जेनजी नै होला अब यति सानो उमेरको पर्स पाइसकेपछि। र यो डलर भनेपछि पक्कै नि यो डलर भनेपछि उहाँ पक्कै अमेरिका बस्ने होइन होला, यति सानो मान्छे अमेरिका बस्दैन। यहाँ विभिन्न चिजहरू छ र यो फोटो नै म देखाउँछु। उहाँको फोटो छ, उहाँको नम्बर नभएको कारणले यो फोटो हेर्नुहोस्। अब म अझै लाइभमा देखाउँछु यो फोटो। अनि यहाँ कार्डहरू छ, यो के कार्ड हो होइन, म यो राम्ररी हेर्दिनँ पनि होइन। अब यहाँ पैसा छ, यी नेपाली पैसा यति छ है, यी नेपाली पैसा नै यति छ, यी थुप्रै पैसा छ होला। यो कति छ अब उहाँले मलाई फोन गर्नुहुन्छ होला है। तिनजुरे अनलाइन टिभी भनेर सबैलाई थाहा छ। यसमा चाहिँ अरूभन्दा नि यो बिल छ, सुनको बिल छ है। यो सुनको बिलमा नाम हुन्छ, मैले जाने हुन्छ चाहिँ यो सुनको बिलमा चाहिँ नाम हुन्छ। हेर्नुहोस्, म देखाउँछु, सेयर गर्नुहोस् यो भिडियो। तपाईँले जति सेयर गर्नुभयो तपाईँको ठुलो धर्म रहनेछ। यदि तपाईँले यो भिडियो हेर्ने बित्तिकै एक लाइक एक सेयर गर्नुभयो भने तपाईँको धर्म रहनेछ। यहाँ खासै केही छैन भने नसोच्नुहोस्। यहाँनिर यो पुरानै पुरानै पैसा छ, यो चाहिँ सुनको बिल छ। यो यहाँ नाम छ, यहाँ छ तपाईँको, ए सरी नम्बर छ, फोन नम्बर हुन्छ नि त सुनको बिल, यहाँ छैन। फोन नम्बर भए म फोन गरेर यो भिडियो निकाल्ने मेरो ठुलो त्यो उद्देश्य होइन। म भनेको एउटा सामाजिक सञ्जालमा देवेन्द्र लिम्बू भने सबैले चिन्नुहुन्छ, मलाई फलो पनि गर्नुहुन्छ, तपाईँले मलाई माया गर्नुहुन्छ, लाइक कमेन्ट पनि गर्नुहुन्छ। तर म फोन नम्बर भएको भए म सिधै फोन गरेर पनि दिन सक्थेँ, तर यो नभएको कारणले मैले एउटा सानो भिडियो गर्नु बाध्य भएँ। तपाईँले एउटा लाइक सेयर र कमेन्ट गर्नु भएन भने तपाईँमा पनि धर्म हुन्छ कि हुँदैन भन्ने आफै सोच्नुहोस्। र यो पुरानो पुरानो पैसा छ फेरि, ए यो पैसा त खोइ म पहिला सानोमा चाहिँ यो देउसी खेल्दाखेरि यी 2 रुपियाँ, यो 2 रुपियाँ क्या कागजको त नि, प्लास्टिकको।
कागजको क्या प्लास्टिकको
हामी रविकिरण महाजन अथवा तेह्रथुम एसडी पर चाहिँ मलाई उ गर्दै हुन्छ। यो कति पुरानो पैसाहरू छ एकदम। उहाँ मान्छे चाहिँ मेरो विचारमा धेरै सुरक्षित रहेछ, एउटा सानो सानो चिजलाई पनि राख्ने मान्छे रहेछ। तर पनि अचानकले उहाँको चिज हराएछ है। उहाँको चाहिँ ठेगाना पनि भनिसकेँ। फेरि एकचोटि ठेगाना तपाईँले भन्नु, मैले भन्नुपर्दाखेरि यो के के रहेछ। यो डलर त सुरक्षित राख्छु है, पक्कै आउनुहुन्छ होला है यो डलरहरू। अनि यो अब यो के कार्ड छ, यो के कार्ड हो?
स्टिम हो त्यो,
स्टिम कार्डहरू। अरे यार यो के हो?
पानी हुनसक्छ।
के हो?
कहानी हुनसक्छ, त्यो कार्टुन किन्दाखेरि चाहिँ त्यो एउटा कुपन पर्छ क्या।
ए त्यसो, अरे हेनरी प्लस पनि रहेछ त। यो सुरक्षित साथले उहाँ हिँड्नुभएको रहेछ एकदम। लो बधाई छ। तर त्यसरी तपाईँको पर्स छुटेछ, यो इटहरीमा छुटेको छ, सुनसरी इटहरीमा तपाईँको पर्स छुटेछ। तपाईँको पैसा कति थियो के थियो, तर बाटोमा भेटेको पर्सलाई अब हामीले तपाईँको धेरै कुराहरू यहाँभित्र सुनको जस्तो कुराहरू, भोट लिस्टको कुराहरू होइन, पैसा त अब भोलि नै कमाउला, तर सबै थोकहरू यहाँ हुनाले तपाईँको सुरक्षित पर्स ममा छ होइन। यदि तपाईँले यो नम्बर मेरो यहाँ भिडियोमा छ, यो नम्बरमा फोन गर्दै आउनुभयो भने तपाईँले पक्कै पनि यो प्राप्त गर्नुहुनेछ। मानवतै ठुलो हो। र म सिधै भन्छु, मतदाता नम्बर यहाँ माथि छँदैछ होइन, नाम छ चाहिँ मिलन ओझा भन्ने छ, जन्ममिति 2056 1/1, लिङ्ग पुरुष होइन, जिल्ला भोजपुर अनि नगरपालिका वार्ड नम्बर 7 भनेर चाहिँ उहाँको मतदान पत्रमा छ भनेपछि यो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँहरूले है सबैलाई म पूर्ण आग्रह गर्दै यो चाहिँ म छोटो सटेसमा भिडियो बनाउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।